नेपाल सरकारले चालेको कदमलाई हामीले सकारात्मकमा लिनै पर्छ। तर पेपरलेस भन्दा पनि पहिले चाहिँ लेस पेपरमा जानुपर्छ। एकैचोटि पेपरलेस त अमेरिकामा पनि छैन, होइन? जबकि बिल क्लिन्टनले नै नाइन्टिजमा ऊ सेकेन्ड दोस्रो पल्ट प्रेसिडेन्ट हुँदाखेरि अमेरिका चाहिँ अब पेपरलेस हुन्छ भनेको थियो, अहिलेसम्म भएको छैन, होइन? तर लेस पेपर चाहिँ गर्न सकिन्छ। अब त्यो लेस पेपर गर्नको लागि तर अहिले पनि हाम्रो माइन्ड सेट कस्तो छ भने हामी अहिले पनि भनौँ न ल्यापटपमा अथवा ट्याब्लेटमा पढ्नुभन्दा त्यसको प्रिन्ट आउट निकालेर सोफामा बसेर, कुर्सीमा बसेर घाम तापेर कुनै न्युज पढ्ने हाम्रो बानी छ। त्यो हो, त्यो बानीलाई हामीले चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ। तर जुन नेपाल सरकारले यो इनिसिएटिभ जुन ल्याएको छ त्यो चाहिँ सकारात्मक हो। तर त्योभन्दा पहिले पनि हामीले चाहिँ आफ्नो सोच, आफ्नो माइन्ड सेट चाहिँ बदल्नुपर्छ होला।
डिजिटल नेपाल फ्रेमवर्कले तय गरेका 8वटा कार्यक्षेत्रमध्ये सहरी पूर्वाधार पनि एक हो। विशेष गरेर सहरी पूर्वाधारहरूका निम्ति स्मार्ट सहर निर्माण गर्न भनेर सरकारले विभिन्न सूचकहरू समेत तय गरेको छ। खासगरी व्यवस्थित सहरको निर्माण गर्न आवश्यक पर्ने सम्पूर्ण आधारभूत पक्षहरूलाई व्यवस्थित गर्नका निम्ति पनि सूचना प्रविधिको प्रमुख भूमिका हुने गर्दछ। सहरी पूर्वाधार निर्माण गर्नका निम्ति विभिन्न 11वटा डिजिटल पहलहरूलाई समेटिएको छ।